दर्शकबिन नमस्कार। आज भने यस भिडियोमा आयुष र अलिजेको परिवार कोहलपुरबाट जाजरकोटसम्म कसरी पुगे र उनीहरूले लगेको राहत कहाँ कहाँ कसरी वितरण गरे भन्ने बारेमा यस भिडियोमा बताउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, साथमा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको भिडियोतर्फ लागौँ। दिनभर ट्रकमा सामान लोड गरी दिउँसो नै ट्रकलाई जाजरकोटतर्फ पठाएका आयुषले त्यही राति 12:30 बजे उनीहरूको टिम होटलबाट जाजरकोटतर्फ निस्कन्छ। बाटो 200 किलोमिटरमा 10 घण्टामा पुग्ने र बाटो कच्ची भएकोले निकै नै कठिन भएको, साथमा मौसम पनि अति नै चिसो भएको आयुषले बताउँछन्। आयुष र अलिजेको टिम कोहलपुरबाट 11 जनाको टिम लिएर हिँडेका उनीहरू थला बजार आइपुग्छन्। थला बजारबाट जाजरकोट वडा नम्बर 3 सम्म जाँदा ट्रक नजाने भएकोले सबै सामान ट्र्याक्टरमा लोड गरी उनीहरू गन्तव्य स्थानतर्फ लाग्दछन्। दर्शकबिन उनीहरू 10 घण्टाको यात्रा गर्दै गर्दा बाटोमा भूकम्पले क्षति गरेको स्थानको पनि निरीक्षण गर्दै त्यहाँका स्थानीय वडा अध्यक्षसँग केही कुराकानी र सरसल्लाह सहित आफूले ल्याएको सामान हस्तान्तरण गर्ने गाउँमा जाने तयारी गरी त्यसतर्फ लाग्दछन्। दर्शकबिन अलिजे र आयुषको टिमले खोला पहाड कच्ची बाटो पार गरी फाइनल्ली राहत दिने ठाउँ जाजरकोट कुसे गाउँपालिका गाउँ कार्यपालिका थर्पुमा रहेको एक विद्यालय पिपल चौतारी आधारभूत विद्यालयमा आइपुग्दछन्। त्यहाँ उनीहरूलाई निकै नै भव्य र सभ्य तरिकाले गाउँलेहरूले सुस्वागत गर्दछन् अनि आयुष र अलिजेले धुप बाली राहतको कार्यक्रमलाई अगाडि बढाउँदछन्। आयुषले उक्त कार्यक्रममा एक महिनादेखि दुबईबाट आजको मितिसम्म आफू र अलिजेले राहतको लागि पैसा सङ्कलन गरेको र यो राहतको पैसा आफ्नो नभई आफूलाई माया गर्ने फ्यानहरूले राहतको लागि दिने भनेर आएको पैसा हो, यो कुनै राजनीतिक तर्फबाट आएको पैसा होइन भनी आयुषले बताएका छन्। कार्यक्रममा आयुष र अलिजेको हातबाट बच्चा बच्चीका लागि झोला, कपी, किताब, कलम र जाकेट बाँड्दछन् भने ठुला व्यक्तिका लागि 170 घरमा 170 बोरा चामल, 1 केजी दाल, 1 पोका नुन, 1 प्याकेट तेलका साथै 1-1 हजार 170 घरका धुरीका अभिभावकलाई वितरण गर्दछन्। यसरी दिनभर उनीहरू राहत बाँडेपछि बेलुका साँझमा पुनः कोहलपुरतर्फ लागि आफू बसेको होटलमा आइपुग्छन्। हस् त दर्शकबिन, आजको भिडियो यही अन्त्य गर्दछौँ। फेरि यस्तै अर्को भिडियो लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद।